समादरणीय दर्शकवृन्द नमस्कार। आशा, उत्साह र उत्सवको त्रिवेणी कार्यक्रम जनतासँग प्रधानमन्त्रीमा यहाँलाई हार्दिक स्वागत अभिवादन। दर्शकवृन्द, सरकारले खरको छाना भएका नागरिकलाई जस्ताको छाना बनाउनको निमित्त 50,000 रुपियाँ दिने घोषणा गरेको छ। यो वर्ष धान उत्पादन करिब 9% वृद्धि भएको छ। अब नेपालमा उत्पादन भएको ऊर्जा भारत सहज ढङ्गले निर्यात गर्न सकिने भएको छ। त्यसैगरी सरकारले नेपाल पानी जहाज कम्पनी खोल्ने भनेको छ। यस्ता आशा लाग्दा खबरहरू निकै छन् दर्शकवृन्द आज हामीसँग। सबैभन्दा पहिला म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई स्वागत गर्न चाहन्छु। प्रधानमन्त्रीज्यू नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
प्रधानमन्त्रीज्यू, हामी सधैँ आशा, उत्साह र उत्सवको कुरा गर्छौँ। हाम्रो उद्देश्य जहिले पनि के हुन्छ भने समाजमा भएका राम्रा कुराहरूलाई प्रमोट गरौँ, नराम्रा कुराहरूलाई राम्रा बनाउँदै जाउँ भन्ने नै हुन्छ। सामान्य प्रधानमन्त्रीले सुखी नेपाली समृद्ध नेपाल भन्दै आउनुभएको छ। हामी सधैँ आर्थिक कुराहरूबाट कुराकानी सुरु गर्थ्यौँ, अलिकति विकाससँग सम्बन्धित कुराबाट कुराकानी सुरु गर्थ्यौँ। आज चाहिँ अलिकति म राजनीतिक कुराबाट कुराकानी सुरु गर्न चाहन्छु। प्रधानमन्त्रीज्यू, यहाँको स्थायी कमिटी बैठक बसिरहेको छ, यहाँको पार्टीको बैठकमा के के कुरा भयो प्रधानमन्त्रीज्यू? अनि स्थायी समितिका सदस्यहरूले सरकारले गरिरहेको कामलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनुभयो?
तपाईँले दुईटा प्रश्न गर्नुभयो, एउटा स्थायी कमिटीमा के के कुरा भयो, अर्को स्थायी कमिटी सदस्यहरूको दृष्टिकोण सरकारका काम कारबाहीहरूको सम्बन्धमा कस्तो हो। हामी एउटा नयाँ बिन्दुमा, राष्ट्र नै एउटा सफलताको बिन्दुमा र त्यस सफलताको अगुवाई गरिरहेको मेरो पार्टी पनि सफलताको बिन्दुमा, त्यस सफलताले हामीलाई केही गहन जिम्मेवारीहरू, अभिभाराहरू थपेको छ। ती अभिभाराहरू वहन गर्ने सन्दर्भमा हाम्रा केही सीमा, केही चुनौतीहरू पनि छन्। यसको अर्थ नेपाली जनताले सामन्तवादको अन्त्य गरे, लोकतन्त्र ल्याए, हिंसा अन्त्य गरे, शान्ति स्थापना गरे, अस्थिरता अन्त्य गरे, स्थायित्व ल्याए। एउटा थोपरिएको संविधानका ठाउँमा आफैले संविधान निर्माण गरे आफ्ना प्रतिनिधिहरू मार्फत, बडो उत्साहका साथ चुनाव गरे, गराए र चुनावहरू तिनटै तहका चुनावहरू सफलतापूर्वक सम्पन्न गराएर तिनै तहमा सरकार बनाएर र बहुमतको सरकार बनाएर एउटा भिजन सहितको, अठोट सहितको, नीति कार्यक्रम र कार्ययोजना सहितको, सङ्कल्प सहितको त्यस्तो पार्टीलाई बहुमत दिएर नीतिगत स्थायित्व र सङ्गठनात्मक स्थायित्व दिएर पठाए। मैले भनेको यो। अब यसमा सँगसँगै हामीलाई जवाफदेही नेपाललाई अब यी अधिकार, प्राप्त अधिकारहरू, जनताले लडेर ल्याएका अधिकारको रक्षा, यिनलाई सुदृढ गर्ने, व्यापक बनाउने र वास्तविक अर्थमा व्यवहारमा यिनको प्रयोग गर्ने यो काम गर्नु पर्यो र लोकतन्त्रलाई सुदृढ गर्दै अथवा हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै अगाडि लानु पर्यो। यसको कार्यान्वयन गर्दा सुशासन र विकास अगाडि लगेर नै यी कुराहरू गर्न सकिन्छ। जनतालाई राहत सहुलियत दिनुपर्ने कुराहरू, जनतामा शिक्षा स्वास्थ्यका सुविधाहरू पुर्याउनु पर्ने कुराहरू, पूर्वाधारका विकासका कुराहरू, ऊर्जा उत्पादन र विद्युतीकरणका कुराहरू, IT सेक्टरमा गर्नुपर्ने रिभोल्युसनरी परिवर्तन र प्रयोग, त्यसबाट देशमा ल्याउने परिवर्तन, आधुनिकता, कृषि लगायतका क्षेत्रमा आधुनिकीकरण, व्यावसायिकीकरण, यान्त्रिकीकरण र उत्पादनका लागि प्रविधिको प्रयोग जस्ता कुराहरू गर्दै अगाडि बढ्ने, यी कामहरू गर्नुपर्ने र सुशासन र विकासको अभिभार हाम्रो काँधमा दिएको छ। तर हामीसँग केही सीमा छन् भने मैले बजेटको सीमा छ, केही झन्झटिला प्रावधानहरू छन्, खरिद ऐन जस्ता कुराहरू, केही झन्झटिला प्रक्रियाहरू जसले छिटो गर्न नदिएर रोक्ने काम गर्छ, भ्रष्टाचार जस्ता केही शत्रु छन्, केही अपराधकर्मीहरू होलान् जसले सरकारलाई हैरान पार्छन्। यस्ता कुराहरूबाट हामी अलिकति व्यवधान भोग्न पनि बाध्य छौँ। र यी प्रणालीहरूलाई अथवा यो प्रणालीलाई र यो सरकारलाई अकारण वैचारिक सैद्धान्तिक हिसाबले वा पूर्वाग्रहको हिसाबले, अर्को शब्दमा भन्दा पूर्वाग्रहको हिसाबले मन नपराउने तत्त्वहरू होलान्, तिनले व्यवधान खडा गरेका होलान्, सरकारलाई अलोकप्रिय बनाउने कोसिस गरेका होलान्, प्रचार अभियान धुमधामसँग चलाएका होलान्, सत्तो सराप गरेका होलान्, अपमान गरेका होलान्। यी सबै व्यवधानहरू पनि छन्। यी कुराहरू नयाँ अनौठा कुरा पनि होइनन् र यस्ता कुराहरू हामीले अनौठो मान्नु पनि हुँदैन, त्यस्ता कुराहरूलाई सहज रूपमा लिनु पनि पर्छ, सामना पनि गर्नुपर्छ। र हामीले पार्टी एकता गरेका छौँ, दुईटा पार्टी। त्यो पार्टी एकताको प्रक्रिया तलसम्म तीव्रताका साथ अलिक जान सकेको छैन, जसले गर्दा सिङ्गो पार्टी अलिक मोबिलाइज गर्न, परिचालन गर्न सकिएको छैन यी सबै कामका लागि। त्यसकारण अहिले भइरहेको छलफल यिनै विषयहरूमा केन्द्रित छ। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध बहुत सफलताका साथ अगाडि बढेको छ। हामीले सफलता एकपछि अर्को प्राप्त गरेका छौँ, युगान्तकारी सफलताहरू प्राप्त गरेका छौँ र युगान्तकारी नयाँ युगको प्रारम्भ गर्ने योजना आयोजनाहरू ल्याएका छौँ। यसबाट छटपटी खटपटी अनेक चिजहरू हुनु, यिनलाई मन नपराउने मान्छेहरूसँग वा संकीर्ण राजनीतिक स्वार्थ, राष्ट्रिय स्वार्थ वा जनताको स्वार्थ नहेरेर संकीर्ण राजनीतिक स्वार्थ हेर्ने तत्त्वहरू हुन्छन् नि, त्यस्ता तत्त्वहरू आफ्ना स्वार्थ कहिल्यै पुरा नहुने हुन् कि के हो, पसल नचल्ने हो कि क्या हो, हाम्रा राजनीतिक सटर त बन्द हुने हुन् कि, पसल नचलेपछि त सटर बन्द हुन्छ, यी सटर बन्द हुने हुन् कि भन्ने कतिलाई पिर परेको होला। यस्ता कुराहरू हुन सक्छन्, तर देश अगाडि बढेको छ, बढाइँदैछ। त्यसै सन्दर्भमा हाम्रो भूमिकालाई अझ प्रभावकारी कसरी बनाउन सकिन्छ, हाम्रो सरकारलाई अझ प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा नै छलफल चलेको छ।
प्रधानमन्त्री, यो जस्तो यहाँहरू बैठकमा बस्नुहुन्छ, साधारणतया यहाँहरूको बैठकमा मिडियालाई जान दिएको हुँदैन, तर पनि मिडियामा समाचार त आउँछन्। अब बैठकको सम्बन्धमा मात्र होइन, सरकार सञ्चालनको सम्बन्धमा पनि भनौँ न, विभिन्न समाचारहरू आउँछन् नि प्रधानमन्त्रीज्यू। यहाँले मिडियामा आउने समाचारहरू चाहिँ कतिको वस्तुनिष्ठ पाउनु भएको छ, कतिको सत्य नजिक पाउनु भएको छ, अथवा मिडियाले अहिले गरिरहेको कर्मलाई चाहिँ अहिलेको सरकारले कसरी हेरेको छ?
म त्यसमा धेरै टिप्पणी गर्न चाहन्न, किनभने मैले कुनै कुनै भने भने सबै भनेको सुन्ने मान्छे छन् नेपालमा। केही केही कुनै कुनै भने मैले भने सबै भनेको सुन्ने त्यस्तो, त्यसकारण म धेरै कमेन्ट गरिरहन चाहन्न, किन बुझ्ने ल्यागत पहिले या आग्रहहीन ढङ्गले सुन्ने बुझ्ने, आग्रहहीन ढङ्गले त्यस कुरालाई प्रस्तुत गर्ने त्यति न्यायिकता त मनमा चाहियो नि मान्छेको, आफ्नै मनमा पनि त्यो न्यायिकता त चाहियो नि। न्यायका चारतिर खोजीका कुरा गर्ने तर आफ्नै मनभित्र न्यायको त्यो अलिकति टुसो त पलाउनु पर्यो नि कतै। त्यस्तो बेलामा धेरै कमेन्ट के गर्ने। तर जे खबरहरू बाहिर आएका छन् त्यसको जवाफ म आज दिइरहन आवश्यक ठान्दिनँ। भोलि स्थायी कमिटीको बैठक समाप्त हुन्छ, त्यो कसरी समाप्त हुन्छ, के निष्कर्षका साथ समाप्त हुन्छ त्यसले बताइहाल्छ। हुन त त्यसमा पनि फेरि बङ्ग्याउने टिङ्ग्याउने आदि इत्यादि काम नहुने होइन, त्यसमा पनि हुन्छ। मान्छेका केही शैलीगत पक्षहरू हुन्छन्, केही स्वभावगत पक्षहरू हुन्छन्, केहीका प्रस्तुतिका ढाँचाहरू हुन्छन्। त्यस्ता कुराहरू ठुला विषय होइनन्। अर्को कुरा, वामदेवजीले आफ्ना धारणाहरू मौखिक रूपमा पनि राख्नुभयो र मौखिकमा मात्रै राख्दाखेरि 20 मिनटको समय सबै वक्ताहरूलाई भएको हुनाले भ्याइँदैन भनेर उहाँले लिखितमा राख्नुभयो। पहिलो वक्ता उहाँ हुनुहुन्थ्यो। अब त्यसलाई समानान्तर प्रतिवेदन छुट्टै, प्रतिवेदन छुट्टै, प्रस्ताव आदि भनेर भने उहाँले लेख्दैखेरि मेरा विचार भनेर र राजनीतिक प्रतिवेदनमाथि कमेन्ट गर्ने सन्दर्भमा उहाँले ती कुराहरू राख्नुभयो। त्यही कुरा महासचिव विष्णु पौडेलले राख्नुभएको छ लिखितै रूपमा, स्थायी कमिटीकै सदस्य भीम रावलले राख्नुभएको छ लिखितै रूपमा, देव गुरुङले राख्नुभएको छ लिखितै रूपमा, अरू अनेक स्थायी कमिटीका सदस्यहरूले राख्नुभएको छ लिखितै रूपमा, कतिपयले बुँदा मात्रै टिपेर ल्याएर बोल्नुभएको छ, लिखित राख्नुभएको छैन बोल्ने क्रममा। अनि लिखितमा जसले राख्यो त्यो चाहिँ समानान्तर त होइन नि, आफ्ना टिप्पणीहरू आफ्ना सुझावहरू लिखित रूपमा, किन लेखेर नपढ्दा वा सबै बुँदाहरू भनेर नभ्याइने भएको हुनाले लिखित रूपमा यति मैले भने संक्षेपमा, अरू लिखितमा छ भनेर लिखित दिनुभएको छ। अब यो यस्तो गरी प्रचार भयो मानिलिउँ नेकपा एमालेमा ठुलो सुनामी चलिरहेको छ,
नेकपामा।
नेकपामा ठुलो सुनामी चलेको छ र त्यो सुनामी ले किन एकदम ठुलो बिगार्छ जस्तो, त्यस्तो केही पनि छैन। हाम्रा दुईटा पार्टी मिलेका छन् र एउटाले अर्कोबाट सिक्ने, एउटाले अर्कोबाट बुझ्ने, यतिको छलफल हुने मिटिङ अहिलेसम्म हुन पाएको थिएन। अलिक मिटिङहरू छोटा भएका थिए, अहिले लामै मिटिङ हामीले छलफल लामै गरेर दिने हिसाबले र बिचबिचमा पनि छलफलहरू विभिन्न विषयमा पनि टिका टिप्पणी र छलफलहरू हुने त्यो समेतको खुकुलोपनका साथ हामीले मिटिङ गरेका छौँ र ती बैठकहरूबाट असमदारीहरू कम हुने, आफ्ना धारणाहरू मान्छेहरूले राख्ने, त्यसमाथि नेतृत्व तहबाट स्पष्ट पार्ने कामहरू सजिलो भएको छ। त्यसकारण यो जस्तो प्रचार बाहिर आएको छ त्यसमा अब सम्पूर्ण रूपमा गलत भन्न त सकिँदैन, किन कतिपय न्युज बैठक भइरहेका छ, छलफल भइरहेका छ, न्युजहरू पनि आएका छन्, तर न्युजमा मिसिएका त्यो आफै कन्फ्युज भएका कुराहरू छन् नि मान्छेका, अब ती चाहिँ समाचारका रूपमै सम्प्रेषित हुनु, विश्लेषणका रूपमा आउनु, त्यो हावामा भूतसँग कुस्ती खेले जस्तै खेलिराखेका छन् मान्छेहरू, जहाँ न भूत छ न कुस्ती खेलिराखेका हो, त्यो एउटा हावभाव मात्रै हो।
प्रधानमन्त्रीज्यू, म अलिकति विषयान्तर गर्न चाहन्छु। खालि यो यहाँको स्थायी समितिको बैठक बसिरहेको थियो, के के विषयमा छलफल भएछन् अनि सरकारलाई हेर्ने दृष्टिकोण कस्तो रहेछ, यहाँले पनि मिडियामा आएका विभिन्न न्युजहरूमा यहाँले आफ्नो धारणा कसरी बनाइरहनु भएको छ भन्ने विषयमा हाम्रा दर्शकहरूलाई छोटो जानकारी होस् भन्ने हिसाबले मैले यसलाई अगाडि सारेँ। म यहाँलाई स्मरण गराउन चाहन्छु प्रधानमन्त्रीज्यू, गएको हप्ता हामीले कृषि सम्बन्धी एउटा रिपोर्ट प्रसारण गरेका थियौँ प्रधानमन्त्रीज्यू। यहाँले अहिले भर्खर पनि कार्यक्रमको सुरुमै भन्नुभयो कि हामी कृषिको आधुनिकीकरणतर्फ अगाडि बढिरहेका छौँ, यान्त्रिकरणतर्फ अगाडि बढिरहेका छौँ भनेर। हाम्रा साथीहरू झापा जिल्ला पुग्नुभएको थियो र त्यहाँ कृषि क्षेत्रमा कुन लेभलमा काम भइरहेको छ भनेर एउटा रिपोर्ट बनाउनु भएको छ। म सम्माननीय प्रधानमन्त्रीज्यू र मेरा लाखौँ दर्शकहरूलाई देखाउन चाहन्छु। Report please. यो रिपोर्ट एउटा तितो तथ्याङ्क र एउटा मिठो खबरबाट सुरु गरौँ। तितो तथ्याङ्क यस्तो छ, नेपालमा हरेक वर्ष करिब 200 अर्ब रुपियाँ भन्दा बढीको कृषिजन्य पदार्थ आयात हुन्छ। अर्को मिठो खबर चाहिँ यस्तो छ, देशमा लगानीयोग्य वातावरण बन्दै गएपछि ठुला व्यावसायिक घरानाहरू नै कृषि उत्पादनमा लागि पर्न थालेका छन्, जसले अबको 5 वर्षभित्रमा देशलाई कृषिजन्य उत्पादनमा आत्मनिर्भर बनाउने प्रधानमन्त्रीको सपनालाई मद्दत गरिरहेको छ। यो व्यवसाय अलि फरक खालको छ। फरक यस अर्थमा कि दर्शकवृन्द, यहाँ व्यावसायिक समूहले लगानी गर्छन् अनि कृषकले चाहिँ उत्पादन गर्छन्। व्यवसायीले किसानलाई सिधै पैसा दिँदैनन्। किसानलाई चाहिने बिउ बिजन, मल खाद, कृषि यन्त्र जस्ता सामग्री उपलब्ध गराइन्छ। बाली अनुसार चाहिने सम्पूर्ण सामग्री व्यवसायीले जुटाइदिन्छन् अनि किसानले यसको प्रयोगबाट उत्पादन गर्छन्। कृषि उत्पादन पछिको बजारका लागि किसानले चिन्ता लिनु पर्दैन।
लगानी गर्ने व्यक्तिले नै बजारसम्म यी उत्पादन पुर्याउँछन्। उत्पादन पछिको न्यूनतम आधार मूल्य तोकेर किसानलाई पैसा दिइन्छ। यसले जग्गा हुनेले खेती गर्न नसक्ने अनि लगानी गर्नेसँग जग्गा र काम गर्न जनशक्ति नहुने दुष्चक्रलाई अन्त्य गरेको छ। किसान र व्यापारी बीचको यो योजना हेर्न हामी झापा पुग्यौँ। जयन्त गोल्यान फाउन्डेसन र सेल्टर आश्रय नेपालले झापाको विभिन्न गाउँमा अर्ग्यानिक कृषि उत्पादनका लागि यस्तो खेती प्रणाली अपनाएको छ। अहिले 200 कृषक परिवारका करिब 1000 सदस्य यस प्रक्रियामा सामेल भएका छन्। 200 कृषक परिवारका करिब 1000 सदस्य यसरी कृषिजन्य उत्पादनमा लागेका छन्। उनीहरूले तरकारी, फलफुल, धान उत्पादनका साथै पशुपक्षी र माछा उत्पादन गरिरहेका छन्। कसैले आफूसँग भएको 1 कट्ठा जग्गामा खेती गरेका छन् भने कसैले 10 बिघासम्ममा यस्तो खेती गरिरहेका छन्। किसानलाई मद्दत गर्न लगानी गरिरहेको संस्थाले 90 जना कृषि प्राविधिकलाई किसानको खेतबारीमा खटाएको छ। संस्थाले स्थानीय सरकारसँग सहकार्य गर्दै अबको 5 वर्षमा 5000 किसानलाई यस प्रकारको कार्यक्रममा सहभागी गराउने योजना बनाएको छ।
कुनै पनि किसानहरू हुनुहुन्छ, किसानको समूहहरू हुनुहुन्छ जसले चाहिँ हाम्रो ठाउँमा आएर तपाईँहरू यो प्रोजेक्टमा हामीलाई सहयोग गरिदिनुहोस् भन्नुहुन्छ भने हामी नेपालको कुनै पनि कुनामा काम गर्छौँ होइन। अहिले रोल्पातिर हाम्रो एक्सपान्सन हुँदैछ, पश्चिम साइडतिर हाम्रो एक्सपान्सन हुँदैछ, सुर्खेत साइडतिर हामी अब इन्टरभेन्सन सुरु गर्दैछौँ, नौवाकोटमा सुरु गर्दैछौँ होइन, इलामतिर सुरु भइ नै सक्यो। सो झापा, मोरङ हुँदै काठमाडौँका वरिपरिका क्षेत्रमा जहाँ ज्यादा नै यो विषादीहरू प्रयोग गरिन्छ त्यहाँ पनि हामी इन्टरभेन्सन गर्दैछौँ। कुनै पनि कुनाबाट कुनै पनि किसानले हामीलाई सहयोग चाहियो भन्यो भने हामी चाहिँ सहयोग पूर्ण रूपमा गर्न तयार छौँ।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले अबको 5 वर्षभित्रमा कोही पनि बाध्यताले विदेश जानु नपर्ने अवस्था सृजना गर्ने बताउँदै आउनुभएको छ। त्यसको लागि मुख्य गरी कृषि क्षेत्रमा रोजगारी सृजना गर्ने उहाँको सोच छ। दर्शकवृन्द, हामी एकपटक सोचौँ त, हामी करिब 200 अर्बको कृषिजन्य सामग्री आयात गर्छौँ। यसको अर्थ हो हाम्रै देशमा करिब 200 अर्ब रुपियाँभन्दा बढीको कृषि बजार छ। हामी बढी तरुण जनसङ्ख्या भएको देश हौँ। सरकारले आयात प्रतिस्थापन गर्न नीतिगत सहुलियत र कृषिका लागि सहुलियत दरमा ऋण अनि कतिपय अवस्थामा 70% अनुदान दिइरहेको छ। के यस्तो अवस्थामा हामी हाम्रै देशमा पसिना बगाउन सक्दैनौँ र? प्रधानमन्त्री, यो एउटा सानो रिपोर्ट देखायौँ हामीले। यसमा केही कुराहरू गऱ्यौँ। एउटातिर भन्यौँ हामीले कि सरकारले चाहिँ 5 वर्षमा कृषिकोमा जति सामान हामी आयात गर्छौँ त्यसलाई रोक्ने भनेको छ एउटा। अर्कोतिर सामान्य प्रधानज्यूले आफैले भन्नुभएको छ कि हामी 5 वर्षभित्रमा बाध्यताले गर्दा चाहिँ नि बाहिर जानुपर्ने मान्छेहरूलाई हामी रोक्छौँ भन्नुभएको छ। अर्कोतिर हामी 200 अर्बभन्दा बढीको चाहिँ आयात गरिरहेका छौँ। यी तिनै तथ्याङ्कलाई राखेर हामीले यो रिपोर्ट तयार पारेका थियौँ। नेपालमा गर्न खोज्यो, गर्न चाह्यो भने नेपालमै गर्न सकिन्छ, गर्ने ठाउँहरू छन्, गर्नेले गरेका छन् भन्ने खालको रिपोर्ट थियो। यसमा सामान्य प्रधानमन्त्रीको केही टिप्पणी छ कि?
यो एउटा तपाईँहरूले एउटा सानो आयोजना त्यो हेर्नुभयो, त्यसको रिपोर्ट तपाईँहरूकोमा आयो। यस्तै आयोजना महारानी जोडामा र महिलाहरूले मात्रै सहकारी मार्फत सञ्चालन गरेको आयोजना
हो, त्यो चाहिँ हामीले अर्कोचोटिलाई देखाउने गरेर राखेका छौँ प्रधानमन्त्री।
अच्छा ठिक छ।
हजुर,
अब अर्को के भने झापामै दुग्ध उत्पादन र डेरी सम्बन्धी सहकारी मार्फत नै डेरी उत्पादन, त्यसलाई एनएमसी के नाम छ त्यसको, त्यो काँकरभिट्टा अर्थात् मेची नगरपालिका धुलाबारी बजारभन्दा पूर्वपट्टि राजमार्गसँगै जोडिएर राखिएको छ र त्यहाँ आधुनिक मेसिनहरू र दुग्ध उत्पादन किसानहरूले पशुपालनबाट दुग्ध उत्पादनबाट उनीहरूले लाभ लिन सक्छन् र यो मिल्क होलिडे आदि इत्यादि यस्तो गर्न पर्दैन। उनीहरूले उचित मूल्य पनि पाउँछन् सजिलोसँग र उनीहरूले श्रमको अभावमा बाहिर जानु चाहिँ पर्दैन काम गर्ने हो भने। अब दुईवटा चारवटा भैँसी पाल्यो भने पनि जीविका चल्छ राम्रैसँग। त्यसबाहेक अरू अब दुधको मात्रै प्रश्न हुँदैन त्यहाँ। हामी गोबर ग्यासका विद्युत उत्पादनका बायो उसका प्रयोग र अर्ग्यानिक उत्पादनका लागि मल रासायनिक लगाउनु परेन जस्ता कुराहरूदेखि लिएर अनेक पक्षहरू, दुधका अनेक परिकारहरू त्यो गर्छौँ। त्यसो गर्दाखेरि घाँसको उत्पादनको कुरा आउँछ, घाँस उत्पादन गर्न पर्यो, अर्को रोजगारीको अवसर सिर्जना हुन्छ। त्यसबाट अरू विभिन्न प्रकारका र कृषिका अरू खालका उत्पादन, अब घाँस उत्पादनसँगै कृषि उपजबाट प्राप्त हुने अरू उत्पादनहरू, त्योसँगै सिन्की गुन्द्रुकका उत्पादनदेखि अचारका उत्पादनदेखि अनेक चिजका उत्पादनहरू हुन्छन् र सुक्खा सब्जी, सब्जीलाई सुक्खा बनाएर गर्ने यस्तादेखि लिएर थुप्रो उत्पादनहरू हुन्छन्। र झापामै हामीले सुपर जोन, धानको लागि सुपर जोन भनेर हामीले अन्तर्गत त्यो गरिराखेका छौँ।
हो हो हो, प्रधानमन्त्री कृषि कार्यक्रम अन्तर्गत घोषणा भएको छ। हो हो
यसरी अब कृषि वनतर्फ लगेपछि फलफुल उत्पादन त्यो असाधारण ढङ्गले हुन्छ।
हो,
मैले पहिले पनि भनेको छु, रुख वनको, फलफुल किसानको।
फल कृषकको। हो
फुल हुनसक्छ, फल हुनसक्छ, माथि माथि रुखहरू हुन्छन्, तल फुलहरू हुन्छ, तल बालीहरू हुन्छ, त्यसले केही पनि डिस्टर्ब गर्दैन, त्यो फल्ने खालको हुन्छ। त्यसकारण हामी मरिच खेती लगाउन सक्छौँ, अरू खेती लगाउन सक्छौँ, धेरै प्रकारका हुन सक्छ, ल्वाङहरूका लगाउन सक्छौँ, तेजपत्ता लगाउन सक्छौँ, वनमा वन, जङ्गलमा जङ्गल। यो ल्वाङको रुख जामुन जस्तै जस्तै भनौँ अथवा चिलाउनेको रुख भन्छ त्यस्तै त्यस्तै भनौँ, ठुलै रुख हुन्छ, ल्वाङ सानो। हामीले ऊ लगाउन सक्छौँ यो काजुका रुखहरू लगाउन सक्छौँ। यस्ता थुप्रो चिजहरू हुन सक्छन् जो कृषि वनको रूपमा, मसलाका उहरूको रूपमा देखि लिएर वनको पनि अत्यन्त सदुपयोग, जमिनको अत्यन्त सदुपयोग, पानीको सदुपयोगदेखि लिएर सबै चिजको हामी सदुपयोग गर्न सक्छौँ। खालि हामीले त्यसमा, मैले अघि पनि भने, उत्पादनमा प्रविधि मिसाउनुपर्छ। उत्पादनका लागि, बढी उत्पादनका लागि प्रविधि मिसाऊ, प्रविधिको प्रयोग गरेर उत्पादन बढाऊ।
हो
त यसरी के भनेदेखि हामी अभियानको रूपमा लाँदैछौँ। यसमा हामीले, म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईँहरूले किसानहरूले गरिरहेका कामहरू तिनीहरू प्रसारित गर्नुभएको छ, देखाउनु भएको छ र अरू किसानहरूले पनि सिक्न सक्छन्। गरिबी हटाउन अरूले हटाइदिने होइन, हाम्रो गरिबी हामीले हटाउनुपर्छ। गाउँमा गएर गाउँमा पैसा बाँडेर गरिबी हटाउने होइन, उनीहरूलाई सक्षम बनाएर, उद्यमशील बनाएर हामीले गरिबी हटाउने हो।
हो, उद्यमशील बनाएर।
त्यसकारण खोइ के परिवर्तन आयो भन्ने मान्छेहरूलाई म भन्न चाहन्छु, यस्तो देखाएको थियो पहिले, जे भइराखेको छ अहिले या जे प्रारम्भ हुँदैछ देखाएको थियो। त्यसै कारण म भन्छु एउटा नयाँ युगको सुरुवात हुँदैछ, नयाँ युगको सुरुवात गर्नुपर्छ।
हो
नयाँ युग हरेक दिन एक पाइला अगाडि, मैले भन्ने गरेको छु, हरेक दिन एक पाइला अगाडि जानुपर्छ।
हो
तपाईँको कार्यक्रम हरेक दिन एक पाइला अगाडि छ, हरेक दिन एक एकवटा नयाँ चिजबाट इन्सपायर गरेको छ जनतालाई, हरेक दिन एक एकवटा काम देखाएको छ। यसमा तपाईँसँग पनि रिसाउँछन् मान्छे, यस्तो भइराखेका कामहरू पनि देखाउने, यस्ता उपलब्धि पनि देखाउने, किसानहरूले यत्रो राम्ररी आधुनिक ढङ्गले कृषिलाई अगाडि बढाएको पनि देखाउने, प्रचार गर्ने यस्ता कुराको रिसाउन सक्छन् तपाईँसँग पनि, तपाईँलाई पनि फोन गर्न सक्छन्, यो नचाहिने काम किन गरेको भनेर। यस्तोमा कुनै चिन्ता गर्नु हुँदैन। र गीतामा कृष्णले भने जस्तै कर्मण्येवाधिकारस्ते, काम गर्दै अगाडि बढ्नुहोस्।
हो। प्रधानमन्त्री, यो एउटा नयाँ युग भन्नुभयो, अर्को यहाँले देखेको एउटा सपना छ डिजिटल युगको। अब यो कतिपय कुरा चाहिँ कस्तो हुँदो रहेछ भने प्रधानमन्त्रीज्यू, छुट्टा छुट्टै ठाउँमा राख्यो भने कस्तो तस्बिर देखिन्छ थाहा हुँदैन, तर एकै ठाउँमा राख्यो भने एउटा आकृति आउँछ। हाम्रा साथीहरूले चाहिँ नि विभिन्न निकायहरूले अहिले प्रविधिको प्रयोग गरेर कसरी अगाडि काम गरिरहेका छन् भन्ने सम्बन्धमा एउटा रिपोर्ट तयार पार्नुभएको छ। म सम्माननीय प्रधानमन्त्रीले जुन डिजिटल नेपालको सपना देख्नुभएको छ त्यसैसँग सम्बन्धित एउटा रिपोर्ट छ। म सम्माननीय प्रधानमन्त्री र हाम्रा लाखौँ दर्शकहरूलाई त्यो रिपोर्ट देखाउन चाहन्छु।
दर्शकवृन्द, नेपालमा पनि यस्तो भन्ने खालको एउटा रिपोर्ट देखाउँछौँ है आज। हेर्नुहोस् त, यो धनकुटा नगरपालिकाको मोबाइल एप्स हो।
यहाँ नगरपालिका सम्बन्धी जानकारी, जनप्रतिनिधि र कर्मचारीको नाम र मोबाइल नम्बर सबै यसैभित्र छन्। यस बाहेक नगरपालिकाबाट पाइने सबै सेवाको विवरण पनि यही छन्। कसैलाई गुनासो गर्नु परे त्यो पनि यही एप्सबाट गर्न सकिन्छ। यस्तै एप्स अहिले देशभरका 125 स्थानीय तहले प्रयोग गरिरहेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले अरू स्थानीय तहमा पनि यस्तै एप्सको विस्तार गर्दैछ। कुरा यति मात्र होइन, देखाउनु पर्ने कुरा अझै धेरै छन्। लौ हेर्नुहोस्, यस्ता भिर पाखाले भरिएको देश हो हाम्रो। हाम्रा विद्यालय, स्वास्थ्य चौकी अनि बस्तीहरू यस्तै भूगोलमा छन्। अब यस्ता ठाउँमा पनि सरकारले इन्टरनेट सेवा पुर्याउने भएको छ। त्यो पनि 2 वर्षसम्म निशुल्क उपलब्ध गराउनेछ सरकारले।
डिजिटाइजेसनले समग्र सेवाहरूमा एउटा छरितोपन लिएर आउँछ, पारदर्शिता कायम गर्छ र त्यसले समयको पनि बचत गर्छ, जुन कुरा आर्थिक वृद्धिसित जोडिन जान्छ, किनभने समयको बचत, सेवाहरूको पारदर्शिता र त्यसले भ्रष्टाचार नियन्त्रणलाई पनि धेरै ठुलो मद्दत पुर्याउँछ। यसको सारतत्व त यति नै हो। अब यसका विभिन्न अरू कम्पोनेन्टहरू के केमा कसरी भन्ने खालका कुराहरू पनि हुन्छ। ती विषयहरू चाहिँ विभिन्न मन्त्रालयका आआफ्ना कामका प्रकृति अनुसारका नै सेवाहरू उनीहरूले गरिरहेका छन्। हामीले त्यसको चाहिँ समन्वय गर्नुपर्ने कामहरूमा समन्वय, कानुन बनाउने कुराहरूमा कानुन बनाउने कुराहरू र हामी आफैले कार्यान्वयन गर्नुपर्ने कुराहरूमा हामी कार्यान्वयनतर्फ जाँदैछौँ।
विद्यालयमा इन्टरनेट सेवा विस्तारसँगै सरकारले हरेक प्रदेशमा एक एकवटा विद्यालयलाई स्मार्ट विद्यालय बनाउँदैछ। स्मार्ट विद्यालय भनेको प्रविधि मैत्री विद्यालय हो, जहाँ कम्प्युटर ल्याबका साथै सूचना प्रविधि सम्बन्धी सम्पूर्ण सुविधाहरू उपलब्ध हुनेछन्। एक पटक सोच्नुहोस् त, कालो पाटीमा चक डस्टरको प्रयोग गरी आजको जमानामा पनि बिना इन्टरनेटको सुविधा शिक्षा लिइरहेका हाम्रा दूर दराजका विद्यार्थीहरूलाई यसले कति प्रभाव पार्ला। तपाई हामी कुनै कार्यालयमा पुग्यौँ भने कार्यालयभित्र ठेलीका ठेली कागजपत्र सेतो रुमालले बाँधेर दराजमा थन्क्याइएको देख्छौँ। वर्षौंदेखि जम्मा भएर बसेका यस्ता कागजपत्र आवश्यक पर्दा एक एक फाइल पल्टाएर खोज्नुपर्ने शास्ति छ। अब सरकारले यो समस्या हटाउन कागजपत्र कम र विद्युतीय सूचनालाई बढी जोड दिन थालेको छ। सरकारी पत्राचारलाई कागजविहीन र सुरक्षित बनाउन सरकारी कार्यालयले अबदेखि विद्युतीय पत्राचार सुरु गर्नेछन्, जसका लागि सरकारी निकायमा विद्युतीय पत्राचार इमेल व्यवस्थापन सम्बन्धी निर्देशिका कार्यान्वयनमा आइसकेको छ। अबका केही वर्षपछि पुराना पत्र अथवा सूचना खोज्न थेली पल्टाएर हेर्नुपर्ने छैन। कम्प्युटरमा एक क्लिकको भरमा हामी सहजै सूचना पाउन सक्छौँ। अबदेखि लाइसेन्स लिन लामो लाइन बसेर फर्म भर्नु पर्दैन, तपाईले अनलाइनबाटै फर्म भर्न सक्नुहुन्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सवारी चालक अनुमति पत्रका लागि विद्युतीय माध्यमबाट निवेदन दिन सक्ने व्यवस्था गरेको छ। यसै गरी विभिन्न मन्त्रालय र निकायले आफ्ना सेवालाई डिजिटाइजेसन गर्दैछन्।
6000 जति वडा कार्यालयहरू, स्वास्थ्य चौकीहरू, 5000 जति विद्यालयहरूमा यो नेट, यो खास गरिकन ब्यान्डविथ भनौँ, नेटवर्क चाहिँ सरल भाषामा सबैले बुझ्ने हिसाबले त्यसको चाहिँ 18वटा प्याकेज बनाएर हामी काम गरिरहेका छौँ र करिब करिब त्यो काम समग्रमा सबैतिरको गर्दाखेरि करिब 50% जति हामीले काम सम्पन्न गरिसकेका छौँ र यसै वर्षको करिब करिब जेठसम्म हामी सबै ठाउँमा ती कामहरू चाहिँ सम्पन्न गर्ने हाम्रो तयारी पनि रहेको छ।
नेपाल टेलिभिजन यही माघ 17 गतेदेखि HD फर्म्याटमा सञ्चालन हुँदैछ। रेडियो नेपाललाई मोबाइलमा सुन्न सकिने गरी एपको निर्माण भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले ATM शैलीको केओस्क मेसिन तयार गर्न अध्ययन गरिरहेको छ भने मन्त्रालयले भूमि सम्बन्धी जानकारी समेटिएको भूमि सुशासन मोबाइल एप सञ्चालनमा ल्याइसकेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सामाजिक सुरक्षा सम्बन्धी अनलाइन प्रणाली कार्यान्वयनमा ल्याइसकेको छ। मन्त्रालयले वैदेशिक रोजगारीका आधारभूत सूचनाहरू प्रदान गर्ने उद्देश्यले वैदेशिक रोजगार मोबाइल एप्स सञ्चालन गरिरहेको छ। गृह मन्त्रालयले हाजिरी किताबमा हाजिरी गर्ने प्रणालीको अन्त्य गरेको छ।
मन्त्रालय अन्तर्गत सबै जिल्लाका कार्यालयमा ई हाजिरी सुरु भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले करिब 2000 वटामा व्यक्तिगत घटना दर्तालाई विद्युतीय प्रणालीबाट अभिलेखीकरण गरिरहेको छ। अर्थ मन्त्रालयले ट्याक्स मोबाइल एप सञ्चालनमा ल्याएको छ। 1, 2, 3 होइन, धेरै निकायमा डिजिटल सेवाका लागि तीव्र काम भइरहेको छ। हेलो सरकार, सार्वजनिक खरिद अनुगमन कार्यालय, निजामती किताबखाना लगायत 10वटा सरकारी कार्यालयले अहिले अनलाइन सेवा प्रवाह गरिरहेका छन्। सरकारले अरू कार्यालयलाई पनि अनलाइन सेवामा रूपान्तरण गर्दैछ। यसबाहेक भूकम्प प्रभावित 11 जिल्लाका 110 नगरपालिकाका 2000 भन्दा बढी वडा कार्यालय, विद्यालय र स्वास्थ्य केन्द्रमा ब्रोडब्यान्ड सेवा पुर्याइसकिएको छ। दर्शकवृन्द, यी त केही झलक मात्र हुन् डिजिटल नेपालको। प्रविधिको क्षेत्रमा देशभर काम हुँदैछ, हामी देखाउँदै जानेछौँ।
धन्यवाद पदम तिमिल्सिना यति राम्रो ग्राफिक्सको लागि। सम्माननीय प्रधानमन्त्रीज्यू, हामीले जुन यहाँले डिजिटल नेपालको सपना देख्नु भएको थियो र अघि मैले भने कि विभिन्न निकायले जुन डिजिटलमा काम गरिराखेका छन्, विभिन्न प्रविधिको उपयोग गरेर काम गरिराखेका छन्, त्यसलाई समग्रमा राख्दा यस्तो पिक्चर बन्दो रहेछ। यो त हामीले खालि 5-7 मिनटमा गर्नुपर्ने भएर केहीलाई मात्र राख्न सक्यौँ, केही त अझै बाँकी नै छन्, आगामी दिनहरूमा दिँदै जानेछौँ। सामान्य प्रधानमन्त्रीको यसमा केही कमेन्ट छ कि?
हामी नेपालमा आफ्नै सेटेलाइटको पनि प्रबन्ध गर्ने सोचमा छौँ र तत्सम्बन्धमा हामी छलफल गरिरहेका छौँ। एक ढङ्गले भन्ने हो भने काम तयारी गर्ने भन्दा अगाडिको अवस्थामा तत्सम्बन्धी विचार विमर्श, छलफल, सम्भावना कहिलेसम्म कतिमा के गर्न सकिन्छ भन्ने कुरामा हामी गइरहेका छौँ र मलाई लाग्छ हामी धेरै ढिलो नगरिकन केही समयभित्र अथवा अहिलेको संसदको कार्यकाल 5 वर्षको हो, त्यो 5 वर्षको कार्यकालको 1 वर्ष करिब जान लाग्यो, 4 वर्षभन्दा अगाडि नै, बाँकी 4 वर्षभन्दा अगाडि नै सेटेलाइट सेवा आफ्नै सेटेलाइटबाट सुरु हुन्छ। त्यसो भएपछि हामी आइटीको क्षेत्रमा इन्डिपेन्डेन्ट हुन्छौँ। आइटीको क्षेत्रमा फेरि अरूमाथिको निर्भरता, परनिर्भरता रहँदैन र हाम्रो स्वाधीन स्वतन्त्र त्यस प्रकारको हैसियत रहन्छ र हाम्रा सूचनाहरू सुरक्षित हुने प्रबन्धहरू पनि हुन्छन् र हाम्रो सेवा सस्तो हुने त्यो पनि हुन्छ र हामीले सबै ठाउँमा इन्टरनेट सेवा सजिलो गरी विस्तार गर्न सक्छौँ र IT सेक्टरमा हामीले एउटा रेभोल्युसनको सुरुवात गरेका छौँ र यो रेभोल्युसन, यो IT सेक्टरको क्रान्ति अगाडि बढ्छ। यो प्रारम्भ भएको छ र प्रारम्भका केही झलकहरू यहाँहरूले देखाउनुभयो।
हो, हामी क्रमशः दिँदै जानेछौँ प्रधानमन्त्रीज्यू।
हामी विद्यालय र अब विद्यालय तहदेखि नै आइटीको प्रयोग वडादेखि, जनप्रतिनिधि संस्थाका वडादेखि, कार्यालयका सबभन्दा तल्ला शाखाहरूदेखि माथिसम्म। मैले मन्त्री परिषदलाई पनि
हो,
अब पेपरलेस बनाएको छ।
पेपरलेस भइसक्यो हामी।
त मन्त्री परिषददेखि वडासम्म, सबभन्दा तल्लो इकाइदेखि माथिल्लो इकाइसम्म, आइजी कार्यालयदेखि प्रहरी पोस्टसम्म, सिएनसीको या आर्मी हेडक्वार्टरदेखि आर्मीको तल्लो तहसम्म, विद्यालयको प्राविसम्म, माथिदेखि विश्वविद्यालयदेखि, यसरी सबै क्षेत्रमा सबैतिर र यो ई-लर्निङदेखि यसै गरेर विभिन्न IT सेक्टरका स्वास्थ्यका क्षेत्रमा, अरू क्षेत्रहरूमा, सबै क्षेत्रमा बढाउँदै लाने र मोडर्न नेपाल, आइटीमय नेपाल, अर्को ढङ्गले भन्दाखेरि ई गभर्नेन्स आदि इत्यादि भएको ई नेपाल, IT Nepal कसरी भन्नुहुन्छ तपाईँ, त्यो नेपाल, अथवा संक्षिप्तमा भन्दा मोडर्न र प्रस्पेरस, आधुनिक र विकसित समृद्ध नेपाल, जहाँ नेपाली जनता सुखी हुन्छ, त्यो बनाउने अभियान सुखी हुन्छ।
हो, सुखी हुन्छ, जहाँ नेपाल समृद्ध हुन्छ, जहाँ नेपाली जनता सुखी हुन्छ। सम्मानित प्रधानमन्त्री, एउटा सानो ब्रेक लिन चाहन्छु, त्यसपछि फेरि हामी कुराकानीलाई अगाडि बढाउनेछौँ। यस्ता आशा लाग्दा खबरहरू अझै बाँकी छन् दर्शकवृन्द, कतै नजानु होला, सानो एउटा ब्रेक लिन्छौँ। दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। सम्मानित प्रधानमन्त्री, ब्रेकपछि फेरि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
प्रधानमन्त्री, यो सरकारले कर्मचारी समायोजन सम्बन्धी अध्यादेश जारी गरेको थियो, तर त्यो अध्यादेशप्रति विमति जनाउँदै केही कर्मचारीहरूले विरोध गरिरहनु भएको छ। खासमा यो मुद्दालाई चाहिँ नि सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले कसरी टुङ्गाउन खोजिरहेको छ भन्ने सम्बन्धमा आज दिउँसो हामीले सम्बन्धित मन्त्रालयका मन्त्री लालबाबु पण्डितलाई सम्पर्क गरी सानो बाइट लिएका छौँ। म त्यो देखाउन चाहन्छु। सम्मानित प्रधानमन्त्री,
यो अध्यादेशमा कसैलाई काखा र कसैलाई पाखा बनाउने कुरा छैन। वृत्ति विकासको ढोकालाई खुला गरिएको छ र त्यसपछि अन्तर सेवा प्रवेशमा रोक लगाइएको छैन र त्यसको साथै फाइल बढुवाबाट पनि उहाँहरू आउन सक्नुहुन्छ। नपुग राष्ट्र सेवकहरूलाई भर्ना गर्नको निम्ति चाहिँ प्रदेश स्थानीयमा भर्ना गर्नको निम्ति कानुनी व्यवस्थापन गर्नुपर्ने भएको कारणले गर्दाखेरि अहिले यो आवश्यकता छ। अलिकति लामो समयसम्म केन्द्रीय प्रणाली अन्तर्गत काम गर्नुभएको र अब सङ्घीय प्रणालीमा आफूलाई रूपान्तरण गर्नुपर्ने अवस्था भएकोले गर्दा त्यसलाई व्यवहारगत रूपमा लिँदाखेरि केही केही अप्ठ्यारो महसुस गरिराख्नु भएको छ। त्यसकारण कुनै पनि अप्ठ्यारो महसुस नहुने गरिकन व्यवस्थापन गरिएको छ।
सम्मानित प्रधानमन्त्री, सम्बन्धित मन्त्रालयका मन्त्रीले मलाई लाग्छ हाम्रा दर्शकहरूको सबैको जिज्ञासा मेटाइसक्नुभयो होला। म अर्को विषयतर्फ जान चाहन्छु, हामीसँग समय पनि कम छ प्रधानमन्त्री। खास गरी अहिले भर्खरै मैले कार्यक्रमको सुरुमै भने प्रधानमन्त्री कि सरकारले नेपाल पानी जहाज कार्यालय खोल्ने भएको छ। पानी जहाजको सम्बन्धमा के कति प्रगतिहरू भइरहेको छ, सरकारले यसलाई कसरी अगाडि बढाउन खोजिरहेको छ भन्ने सम्बन्धमा एउटा सानो रिपोर्ट तयार पार्नुभएको छ हाम्रो साथीहरूले। त्यो रिपोर्ट तयार देखाउन चाहन्छु, त्यसपछि सम्बन्धित प्रधानमन्त्रीसँग म फेरि फर्किनेछु। सानो एउटा रिपोर्ट प्लिज।
अन्तर्राष्ट्रिय जलमार्गमा नेपाली झण्डा फहराएको पानीजहाज चलाउने योजनामा सरकारी अधिकारीहरू सघन अध्ययन र तयारीमा जुटिरहेका छन्। पानीजहाज सञ्चालनका लागि केही हप्ताभित्रै छुट्टै कार्यालय स्थापना हुँदैछ। 2027 सालमा जारी भएको पानीजहाज दर्ता ऐन अनुसार नै तत्काल नयाँ कार्यालयको स्थापना गर्न लागि हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव मधु मरासैनीको नेतृत्वको कार्यदलले यसमा काम गरिरहेको छ। नेपालले समुद्रको बाटो हुँदै अन्तर्राष्ट्रिय जलमार्गमा नेपाली झण्डा फहराएको पानीजहाज चलाउन भारतको जलमार्गको प्रयोग गर्नुको कुनै विकल्प छैन। भारतले अहिले आफ्ना समुद्र र नदीहरूमा जल यातायातको विकासलाई तीव्रता दिइरहेको छ। उसले तयार गरेको जलमार्गलाई उपयोग गरेरै नेपालले अन्तर्राष्ट्रिय जलमार्गमा आफ्नो उपस्थितिको लाभ लिन खोजिरहेको छ। यसका लागि दुई देशबीच उच्च तहको समझदारी पनि बनिसकेको छ। समझदारी बनेसँगै दुवै देशका विशेषज्ञ र प्राविधिक टिमले नेपाली पानीजहाज सञ्चालनका लागि गृह कार्य गरिरहेका छन्। आउँदो जनवरीको दोस्रो साता भारतीय जल यातायात प्राधिकरणको टिम नेपाली टिमसँग छलफलका लागि काठमाडौँ आउँदैछ। सो टिमले नारायणीको वाल्मीकि क्षेत्र र कोशीको हनुमान नगरमा पुगी फिल्ड अध्ययन गर्नेछ। भारतले सन् 2014 देखि 111वटा नदीमा जलमार्ग विकासलाई जोड दिइरहेको छ। भारतले गङ्गा नदी, जसलाई नेसनल वाटरवे 1 नामाकरण गरी प्राथमिकताका साथ कलकत्तादेखि अलाहाबादसम्म 2500 मेट्रिक टनसम्मका जहाज चल्न सक्ने गरी जलमार्गको विकासमा जुटिरहेको छ। कलकत्तादेखि बनारससम्मको दूरीमा विभिन्न स्थानमा सामान ओह्राल्न र चढाउन मिल्ने गरी टर्मिनलहरू बन्दैछन्। तत्कालका लागि नेपालले झारखण्डको साहेबगञ्ज र बिहारको कालुघाटमा निर्माण हुने टर्मिनललाई उपयोगमा ल्याउन सक्ने गरी पूर्वाधारको तयारीमा जुटिरहेको छ। भारतले कोशीसम्मको जलमार्गलाई नेसनल वाटरवे 58 र गण्डकसम्मको जलमार्गलाई नेसनल वाटरवे 37 नामाकरण गरी विकास गरिरहेको छ। नेपाली सीमासम्म भइरहेको भारतीय जलमार्गको विकासले नेपालको समेत अन्तर्राष्ट्रिय जलमार्गमा प्रवेशको ढोका खुल्नेछ।
हाम्रो एउटा चाहिँ संस्था खोल्नु पर्यो होइन, संस्थागत व्यवस्था गर्नु पर्यो। कस्तो संस्था खोलेर पानी जहाजलाई सञ्चालनमा ल्याउनलाई हाम्रो तयारी पुग्छ भन्ने एउटा त्यो अर्को चाहिँ भारतीय पक्षसँग चाहिँ अब संवाद कायम गरेर, किनभने उनीहरूको पार्टमा निर्माण सम्पन्न नभइकन हाम्रो पार्टमा एकहोरो रूपले गरेर पनि सञ्चालन गर्न नसकिने अवस्था छ। त्यो संवादलाई चाहिँ घनीभूत बनाउनु पर्ने अवस्था छ। तर तेस्रो कुरा भनेको नेपाल भारतको जुन यो पारवहन सन्धि छ, त्यो पारवहन सन्धिलाई पनि, किनभने यो अहिले भएको पारवहन सन्धिमा चाहिँ त्यो सफिसियन्ट प्रोभिजन्सहरू छैन, हाम्रो चाहिँ इनल्यान्ड वाटरवे चाहिँ उपयोग गर्न पाउने भन्ने हिसाबको त्यसलाई चाहिँ त्यसमा चाहिँ समेट्नुपर्ने भयो। र अर्को कुरा अझै महत्त्वपूर्ण चाहिँ अब हामीले अहिलेसम्म चाहिँ यो पूर्वाधार अध्ययनहरू जुन हुन्छ नि, फिजिबिलिटी स्टडी अथवा डिपिआरहरू बनाउनेदेखि लिएर यो सबै कामहरू अझै गरी पनि सकेका छैनौँ। त्यसमा पनि थालिहाल्नु, चारवटा काम चाहिँ अहिले तत्कालै गर्नुपर्ने अवस्था छ।
नेपाली पानी जहाज सञ्चालनका सम्बन्धमा सरकारले द्रुत गतिमा काम सुरु गर्न थालेपछि निजी क्षेत्रले पनि यसमा चासो व्यक्त गरेका छन्। निजी क्षेत्रलाई पनि सहभागी गराउने सम्बन्धमा सरकारले मोडालिटीको विकास गर्दैछ।
यसमा रमाइलो कुरा चाहिँ निजी क्षेत्रले पनि चासो देखाउन थालेको छ र त्यसमा सरकारले चाहिँ विभिन्न मोडालिटीहरू तयार पारिरहेको छ। कम्पनी हामीले इस्टाब्लिस गर्ने भयौँ। म आज भर्खर कुरा गर्दै थिएँ, सम्बन्धित निकायका व्यक्तिहरूले चाहिँ हामी करिब करिब एक हप्ता 10 दिनभित्रमा कम्पनी खोलिसक्छौँ होला भनेर भन्दै हुनुहुन्थ्यो, कार्यालय खोलिसक्छौँ होला भन्ने हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीको सपना हो, यसमा हजुरको केही टिप्पणी छ कि प्रधानमन्त्री?
यसमा समुद्रमा पानी जहाज चलाउने कुरा 27 सालमा पनि प्रयास गरिएको रहेछ, ऐन बनेको रहेछ र झन्डा सम्बन्धी नियमावली पनि बनेको रहेछ र 2028 सालमा पनि ऐन बनेको रहेछ। तर इनल्यान्ड वाटरवेज भन्छ, नदीको बाटोबाट जहाज ल्याउने सम्बन्धमा केही भएको रहन्छ। यद्यपि ऐतिहासिक सन्दर्भहरू हेर्दा पटनाबाट पानी जहाज चढेर जङ्गबहादुर बेलायत यात्रामा जाँदा कलकत्ता गएका भन्ने प्रसङ्ग आए पनि त्यस बेला त्यस प्रकारको पूर्वाधार पर्याप्त भएको नदेखिँदा पानी जहाजभन्दा पनि सानो खालको बोटहरू ल्याएर सजिलोको लागि बोटहरूको प्रयोग गरिएको होला, अलिक ससाना खालका बोटहरू जसलाई अलिक जहाज भन्न नमिल्ने खालका हो कि जस्तो लाग्छ, किनभने नदीको पनि अध्ययन नगरिएको अवस्था लगायतका कुराहरूले। तर यता मैले गत भारत भ्रमणमा जाँदा हाम्रो टोलीलाई पहिले नै पनि भारतसँग वार्ताको जानकारी गराउने कुराहरू गर्ने र म आफू जाँदाखेरि मैले आफैले पनि नदीको बाटोबाट आवागमन, पानी जहाजको आवागमन को सम्बन्धमा कुराकानी गरेँ र भारतसँग सैद्धान्तिक सहमति भयो, उच्च स्तरमै भयो। मोदीजी र मेरो द्विपक्षीय कुराकानीमा मैले त्यस विषयलाई राखेँ र त्यहाँ सैद्धान्तिक सहमति भयो। त्यो कुरा त्यस रूपमा बाहिर पनि ल्याइयो। अहिले हामीलाई अहिले यस विषयलाई मुख्य रूपमा केन्द्रित भएर हेरिरहेका सहसचिव मधु मरासिनी, उहाँले अहिले दिलचस्पीका साथ, गम्भीरताका साथ ध्यान दिइरहनु भएको छ, काम गरिरहनु भएको छ। उहाँले भन्नुभयो यो नदी सम्बन्धी कुरा चाहिँ अहिले थप आयो, त्यसले गर्दाखेरि हामीसँग पुरानै कानुनले पनि पर्याप्त छैन र नदीहरूको प्रयोग जस्तो यद्यपि वर्षायाममा 40%, सुखायाममा 72% गङ्गाको पानी नेपालबाट जान्छ। गङ्गाको 72% पानी त सुखायाममा त हाम्रै हो, हाम्रो पानी जान्छ त्यहाँ, तर पनि गङ्गा त छ भारतमा। त्यसकारण भारतसँगको कुराकानी र समझदारी बिना, सहमति बिना कतिपय प्राविधिक पक्षहरू उहाँहरूले बनाएका संरचनाहरूको प्रयोग जस्ता कुराहरू नगरिकन हामीलाई सजिलो छैन। त्यसै भएर यो एउटा के ठाउँ छ, त्यहाँबाट कोशीमा ल्याइन्छ। त्यहाँबाट कोशीमा ल्याउँदा हामीलाई 150 किलोमिटर मात्रै आउनुपर्छ। अहिले तत्काल हामीले अरू कामहरू गर्दै गरेर अहिले तत्काल सकेसम्म छिटै यो 150 किलोमिटर मात्रै, जब क्या 800, 900, 1000, 1200 किलोमिटर हिँडाउनु पर्ने ठाउँमा अब हामी 150 किलोमिटरमा विराटनगर आइपुग्छौँ। 150 किलोमिटरमा हामी पूर्व पश्चिम राजमार्ग पुग्छौँ भने हाम्रो 150 किलोमिटरको मात्रै दूरी रह्यो समुद्रसम्मको।
त्यसो भएपछि पानी जहाजबाट हाम्रो दूरी कति रह्यो भन्दा 150 किलोमिटर मात्रै रह्यो यो निकट भविष्यका लागि।
150 किलोमिटर।
त्यसपछि हामी अहिले सम्भावना बढी कोशी र गण्डकीमा देखिएको छ र कर्णालीमा अलिक विभिन्न कारणले सम्भावना अलिक कम देखिएको छ, तर सम्भावना हुनसक्छ भोलि अलिक सानो मात्राका जहाजहरूको सम्भावना हुनसक्छ, स्टिमरहरूको, तर कोशी र गण्डकीमा राम्रै सम्भावना देखिएको छ। त्यसलाई अगाडि बढाउँछौँ हामी। त्यसकारण मैले जुन कोशीको बाटोबाट ल्याउने भने त्यसमा कोशी र गण्डकीमा सम्भावना छ। त्रिवेणीसम्म ल्याउन फेरि भारतको पनि सिमाना छ त्यहाँ, त्यसकारण भारतलाई पनि त्यो अत्यन्तै अनुकूल पर्छ। त्यसो गर्दाखेरि भारतको सिमानासम्म त भारतले नै ल्याउने स्थिति छ गण्डकीबाट, त्यहाँबाट अझ माथि र पुलहरू छन् भन्ने कुरा जुन छ, पुलहरूको सन्दर्भमा त्यत्रो गाह्रो कुरा हुँदैन, किनभने त्यहाँ अलिकति डाइभर्सन बनाउन सकिन्छ। जहाज 24 घन्टा हिँडिरहँदैनन् त्यहाँ र पुलको काम पनि 24 घन्टा उत्तिकै नपर्न सक्छ र पुलको काम परे पनि डाइभर्सन बनाएर त्यहाँ त बाक्लो ढङ्गले गहिरो पारेर नै बनाइन्छ, जहाज मात्रै छिर्ने स्पेस राखेर गहिरो गरेर बनाइन्छ। त्यसले गर्दा धेरै स्पेस नदीले अन्त जस्तो लिन्छ, किलोमिटर किलोमिटर लिने, अनेक किलोमिटर लिने, त्यस्तो नलिएर जहाज मात्रै छिर्ने ठाउँबाट पानी लगिन्छ। त्यसो गर्दा हामी डाइभर्सन बनाउन सक्छौँ। त्यसलाई ढोकाले अघि पछि छेकिदिने, जहाज आउन पऱ्यो भने त्यहाँबाट खोलिदिने, यता पुलबाट छोडिदिने, बाँकी राखिदिने। त्यसो गर्दाखेरि फेरि गएर खोलामा मिसिन्छ, खोलाबाट त्यो डाइभर्सनतिरबाट चाहिँ स्वाट्ट पानी जहाज आउँछ र छिर्छ। पानी जहाज क्रस गरिसकेपछि हामी त्यो ढोका बन्द गरेर फेरि यता उसलाई चलाउन सक्छौँ पुललाई। त्यसकारण यो पुल नै हुँदाखेरि पनि धेरै ठुलो खर्चको र धेरै ठुलो समस्या हुँदैन। डाइभर्सनको बाटोबाट चाहिँ समस्या समाधान गर्न सकिन्छ ढोका बनाएर। त्यसकारण यसलाई समस्या समाधान गर्न नसकिने कुनै म कारण देख्दिनँ।
समस्या छैन, त्यस्तो समस्या होस् जुन समाधान गर्न नसकियोस्, त्यस्तो त हुँदैन नि, होइन?
छैन, नसकियोस् त्यस्तो छैन।
सामान्य प्रधानज्यू, अलिकति म विषयान्तर गर्न चाहन्छु। खास गरी यो मेलम्ची खानेपानीको सम्बन्धमा चाहिँ के भइरहेको होला, के भइरहेको होला भन्ने हाम्रा दर्शकहरूमा पनि परिरहेको छ। आज दिउँसै हामीले चाहिँ सम्बन्धित मन्त्रालयका खानेपानी मन्त्रालयका माननीय खानेपानी मन्त्री बिना मगरसँग चाहिँ के भइरहेको छ र सरकार कसरी अगाडि बढ्न खोजिरहेको छ, मन्त्रालयले कसरी हेरिरहेको छ भन्ने सम्बन्धमा एउटा सानो जिज्ञासा राखेको छौँ। त्यो म सम्माननीय प्रधानमन्त्री र लाखौँ दर्शकहरूलाई देखाउन चाहन्छु।
हाम्रो इच्छा शक्ति भनेको अझै पनि सीएमसी कम्पनी आएरै बाँकी काम सम्पन्न गर्नुपर्छ भन्नेमै जोड छ। सम्भवतः भोलि या पर्सिसम्ममा हामी त्यो पोजिटिभ रेस्पोन्सको अपेक्षामा छौँ। त्यसो नभएको खण्डमा हामीले जुन क्लेम गरेका छौँ ब्याङ्कमा, त्यो क्लेम हाम्रो यथावत रहनेछ र त्यो आधारमा सरकारले पैसा ल्याउनेछ, फिर्ता लिनेछ। र अहिले हामीसँग तीन चारवटा, मुख्यतः चारवटा र एउटा क्रमिक रूपमा भइराखेको भेन्टिलेसन टर्नेल फिनिसिङको काम गरेर पाँचवटा काम छ। त्यो पाँचवटा काम हामी गर्न सक्छौँ अहिले तत्कालको लागि। हामीसँग भेन्टिलेसन ओपन भइराखेको छ। भेन्टिलेसन ओपन सब कन्ट्र्याक्टरले गर्ने हो। सब कन्ट्र्याक्टरलाई, त्यही सब कन्ट्र्याक्टरलाई त्यो काम दिन सक्छौँ हामी। गेटको काम भइराखेको छ, त्यो पनि इन्डियाको कम्पनीले गरेको, त्यो पनि सब कन्ट्र्याक्टर थ्रु नै गराएको उनीहरूले। त्यही सब कन्ट्र्याक्टरसँग कुरो गरेर हामी नयाँ एग्रिमेन्ट गरेर उनीहरूलाई काम लाउन सक्छौँ। त्यसपछि त्यहाँ सेन्सर सिस्टम फिट गर्ने कुरो हो, त्यो सब कन्ट्र्याक्टर टुङ्गिसकेको छैन, त्यस अर्को सब कन्ट्र्याक्टर खोजेर हामी त्यसलाई पनि काम लाउन सक्छौँ। त्यसपछि गएर रक डाबेलको केही काम छ, रक डाबेल पनि हामी कुनै सब कन्ट्र्याक्टरलाई लाउन सक्छौँ, नेपालकै सब कन्ट्र्याक्टरहरूलाई पनि लाउन सक्छौँ। हामी सबैसँग हामी सहयोगको पहल कदमी गर्नेछौँ। र टर्नेल फिनिसिङको काम लगभग 800-900 मिटर मात्रै बाँकी छ, त्यो हाम्रै इन्जिनियर र हाम्रै नेपाली दाजुभाइहरूले सम्पन्न गर्न सक्छ। ठुलो विषय छैन, हामी पानी ल्याउन हामी सक्छौँ अहिले।
ठुलो विषय छैन, पानी ल्याउन सक्छौँ हामी आफैले। सम्माननीय प्रधानमन्त्री, यसमा केही टिप्पणी गर्न चाहनुहुन्छ कि?
मन्त्रीजीले भनिहाल्नुभयो, भर्सक त्यही कम्पनीबाट काम गराउन खोजिराखिएको छ। यदि त्यो कम्पनी आएन, त्यसले काम गरेन भने पनि काम अड्किने अवस्था छैन। हामी आफै पनि काम गर्न र निकट भविष्यमा अलिकति जिगज्याग, अलिकति केही दिन विलम्ब भयो, तर यो केही दिनको विलम्ब मात्रै हो। त्यसपछि हामी आफै सकेसम्म छिटै मेलम्चीको पानी काठमाडौँ ल्याउन सक्छौँ।
सामान्य प्रधानज्यू, हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिममा छौँ। यो कार्यक्रम हेरेर बस्नुभएका 70 वर्ष कटेर बस्नुभएका मेरा बा आमा, अनि म त गरिब छु मलाई कसले हेर्छ र भनेर बस्नुभएका मेरा दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई एकदमै आशा जगाउने खालको एउटा रिपोर्ट छ, त्यो देखाउन चाहन्छु अनि फेरि सम्माननीय प्रधानमन्त्रीज्यूसँगको कुराकानीलाई अगाडि बढाउँछु। Report please.
यो कार्यक्रम हेरेर बसिरहनुभएका बा आमाहरू, तपाईहरूलाई एउटा कुरा बताउँ। सरकारले 70 वर्ष नाघेका तपाई जस्ता ज्येष्ठ नागरिकको उपचार निशुल्क गरिदिने भएको छ। त्यसका लागि तपाईको 1 लाख बराबरको निशुल्क स्वास्थ्य बीमा सरकारले नै गरिदिँदैछ।
अति विपन्न परिवारको लागिले नेपाल सरकारले पूर्णतया प्रिमियम तिर्दिने व्यवस्था गरिसकेका छौँ। अब हाम्रो नियमावली फाइनल अवस्थामा छ र त्यो नियमावलीमा हामीले 70 वर्षदेखि माथिका अथवा ज्येष्ठ नागरिकको लागि हामीले विशेष व्यवस्था गर्ने प्रयास गरिरहेका छौँ।
त्यति मात्र होइन, उपचार खर्च अभावमा कुनै पनि नागरिक स्वास्थ्य सेवा पाउनबाट वञ्चित हुन नपरोस् भनेर सरकारले सबै नागरिकका लागि स्वास्थ्य बीमा कार्यक्रम लागू गरेको छ। गरिब तथा दीन दुखीका लागि सरकारले यो सेवा निशुल्क उपलब्ध गराएको छ। गरिब परिवारका लागि सरकारले चालु आर्थिक वर्षको 5 महिनामा 18 करोड रुपियाँ बराबरको स्वास्थ्य सुविधा निशुल्क उपलब्ध गराएको छ। गरिबी परिचय पत्र लागू भएका जिल्लाका 52,000 अति गरिब परिवारका 2,88,000 सर्वसाधारणले यो सुविधा पाएका हुन्। स्वास्थ्य बीमा कार्यक्रमबाट अहिलेसम्ममा 1,42,000 भन्दा बढीले सेवा लिएका छन्। बीमा सुविधा प्राप्त गर्न 5 जनासम्मको परिवारले 2500 रुपियाँ प्रिमियम शुल्क तिर्नुपर्छ। यसबापत वार्षिक 50,000 रुपियाँ बराबरको स्वास्थ्य उपचार सेवा प्राप्त हुन्छ। 5 भन्दा बढी सदस्य भएका परिवारले प्रति सदस्य 425 रुपियाँ थप प्रिमियम तिर्नुपर्छ। स्वास्थ्य बीमा बोर्डले अहिले 36 जिल्लामा बीमा सुविधा उपलब्ध गराइसकेको छ। थप 11 जिल्लामा पूर्वाधार तयार भई कार्यक्रम लागू गर्ने अन्तिम तयारीमा छ। बोर्डले यो वर्षको अन्त्यसम्ममा सबै जिल्लामा कार्यक्रम लागू गर्ने जनाएको छ।
सम्माननीय प्रधानमन्त्रीज्यू, रिपोर्ट देखायौँ हामीले। 70 वर्ष कटेका मेरा बा आमाहरूले पक्कै रिपोर्ट हेरिरहनु भएको होला। उहाँलाई सरकारले 1 लाखसम्मको निःशुल्क स्वास्थ्य बिमा गर्दैछ। जसलाई जो गरिब दाजुभाइहरू हुनुहुन्छ उहाँको लागि पनि सरकारले निःशुल्क स्वास्थ्य बिमा गरिदिनु भएको छ। हामीले भन्नेछौँ नि कार्यक्रमले आशा जगाउँछ, उत्साह भर्छ। सामाजिक प्रधानज्यू, हामी कार्यक्रमको एकदमै अन्तिम अन्तिममा छौँ, यहाँलाई केही भन्नु जस्तो लागेको छ भने?
यस कार्यक्रमका दुईटा सन्देश छन्। एउटा, काम गर्नका लागि, उत्पादन बढाउनका लागि, रोजगारी सृजना गर्नका लागि, अर्थतन्त्रलाई सबल बनाउनका लागि सरकारले गर्ने खर्च दिने, निरोगी बनाउन दिने शिक्षा वा स्वास्थ्यका सुविधा, त्यो एउटा कुरा हो। त्यो श्रम शक्ति सक्षम होस्, श्रम गर्ने उमेरका बौद्धिक वा मानसिक, शारीरिक वा मानसिक जुनसुकै श्रम गर्ने भन्ने एउटा कुरा हो। अर्को के भने केही पनि गर्न नसक्ने, मानवाधिकारको हिसाबले, विगतमा गरेको सेवाको हिसाबले, समाज निर्माण गर्न गरेको योगदानको हिसाबले, विगतको हिसाबले र मानवीयताको हिसाबले, मानवाधिकारको हिसाबले हाम्रा अभिभावक, हाम्रा अग्रज, बुढेसकाल त जसको पनि हुन्छ, बुढौती जसलाई पनि हुन्छ, अरू केही अन्यथा बिचा भएन भने, त्यसकारण त्यस्तोमा पनि सरकार छ। ज्येष्ठ नागरिक भत्ता त्यसरी सुरु गरिएको थियो। ज्येष्ठ नागरिक भत्ता अहिले 2000 छ, अब आगामी दिनमा अरू बढ्छ। त्यसबाट पनि उहाँहरू केही उपचार गर्न सक्नुहुन्छ। त्यसबाहेक सरकारले यो प्रबन्ध गरेको छ जसबाट उहाँहरू अझ ढुक्कको स्थितिमा जान सक्नुहुन्छ। त्यसकारण यो एउटा अधिकारको हिसाबले, नागरिकको हिसाबले, मानिस हुनुको हिसाबले, भविष्यप्रतिको चिन्ता, अशक्त हुँदा कस्तो हुन्छ, कसरी बाँच्ने होला भन्ने चिन्ताबाट मुक्त भयो भने रोग पनि कम लाग्छ। त्यसकारण नागरिकलाई निरोगी बनाउनका लागि चिन्तामुक्त गराउनुपर्छ। त्यो यो चिन्तामुक्त गराउने पनि कुरा हो, भविष्यप्रति जसमा चिन्ता नहोस्, जसबाट देश स्वस्थ होस्, जसबाट देश विकास गरोस्।
अनि देश समृद्ध बनोस्, नेपाली सुखी बनोस्।
सुखी बनोस्,
सम्माननीय प्रधानमन्त्री, यहाँको आजको समयको लागि धेरै धेरै धन्यवाद छ। मलाई कहिले कहिले लाग्छ यति व्यस्त हुनुहुन्छ, आइदिनुहुन्छ, कति खुसी लाग्छ। Thank you so much प्रधानमन्त्रीज्यू।
धन्यवाद छ।
दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी हप्ता पुनः भेटघाट हुने नै छ। आज हामीले विभिन्न आशा लाग्दा खबरहरू दियौँ, उत्साह जगाउने खबरहरू दियौँ, उत्सव मनाउन सकिने खबरहरू दियौँ। आगामी हप्ता पुनः भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।